घरेलु तथा साना उद्योग कार्यालय गुल्मीको आयोजना तथा नेवा खलाको अगुवाईमा सञ्चालन गरिएको तालिममा नेवार समुदायका स्थानीयको सहभागिता रहेको छ। तालिम मार्फत नेवार समुदायमा प्रचलित विभिन्न मौलिक बाजा बजाउने सिप सिकाइएको छ। सहभागीलाई परम्परागत बाजाको प्रयोग, ताल, लय तथा सांस्कृतिक महत्त्वबारे व्यावहारिक प्रशिक्षण दिएको छ।
त्यो सँगसँगै नेवारी विभिन्न जस्तै यो धुनहरू, हाम्रो गीत सङ्गीतहरूको पनि हामीले चाहिँ सिकाउने प्रयास गरेका छौँ बाँसुरीको माध्यमबाट।
दैनिक 3 चरणमा हुने अभ्यास कार्यक्रममा प्रशिक्षार्थीहरू नियमित रूपमा बाजा बजाउने कला सिक्नु भएको छ।
हामीलाई चाहिँ सरले धिमे बाजा र मुरली सिकाउनु भएको छ। बिहान मुरली, साँझ धिमे। अनि हामीलाई चाहिँ एकदमै राम्रो लागिरहेछ।
यो धिमे बाजाको कार्यक्रम सिक्ने तथा सरले पनि धेरै राम्रोसँग सिकाउनु भएको छ।
पछिल्लो समय आधुनिक सङ्गीत र प्रविधिको प्रभावसँगै परम्परागत बाजा तथा सांस्कृतिक अभ्यास हराउँदै जान थालेपछि यस्ता कार्यक्रम आवश्यक बनेको छ। विशेष गरी नयाँ पुस्तालाई आफ्नै मौलिक संस्कृतिसँग जोड्ने, सांस्कृतिक पहिचान जोगाउने तथा सामुदायिक एकता मजबुत बनाउने लक्ष्यसहित तालिम सञ्चालन गरिएको हो।
र हाम्रो उद्देश्य भनेको संस्कृति जगेर्ना गर्ने, नेवार समुदायको कसरी संस्कृति जगेर्ना गर्ने भन्ने उद्देश्यले गुल्मीमा पहिलो पटक।
समुदायका अग्रजहरूका अनुसार परम्परागत बाजा केवल मनोरञ्जनको माध्यम नभई सांस्कृतिक पहिचान, धार्मिक परम्परा तथा सामाजिक सम्बन्धको महत्त्वपूर्ण आधार पनि हो। विवाह, जात्रा, पूजा तथा विभिन्न सांस्कृतिक अवसरमा बजाइने बाजाले नेवार समुदायको मौलिक झल्काउने गरेको छ।
योपालि हामीले चाहिँ एउटै गरौँ, भाषा, लिपि अनि संस्कार एउटै गरौँ भनेर चाहिँ हामीले धिमे बाजा, बाँसुरी प्रशिक्षण भइरहेछ।
नियमित अभ्यास र प्रशिक्षणले बालबालिका तथा युवाहरूलाई आफ्नो संस्कृतिप्रति थप जिम्मेवार बनाएको छ। तालिमको समापनपछि सहभागीहरूले सिकेका बाजा प्रस्तुत गर्ने, सांस्कृतिक कार्यक्रम समेत आयोजना गर्ने तयारी गरिएको आयोजकले जनाएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।